भएन त्यही अब कहिलेकाहीँ बाध्यताले होइन, अब कहिले के पर्छ कहिले के पर्छ गाउँतिर जानुपर्छ, त्यो बेला मात्रै छुट्छ मेरो, नभए अरू बेला छुट्दैन।
हजुर। अँ, अँ, अँ।
त्यो बेला छुट्दा पनि तपाईँको मन चाहिँ हुन्छ क्या।
ए हुन्छ है।
हामी चाहिँ थाकेर फर्किँदा क्या म्याक्स टिम सबै हामी टिमै थियो।
अँ, अँ।
फर्किँदाखेरि पो ए म्याक्सजी तपाईँको टिमलाई रेनास नआउनुहोस्, त्यो म्याक्स टिम पुरै आउनुहोस् भन्नुभयो।
ए।
त्यहाँ हुँदा हुँदै एकले अर्को एकले अर्को जब मेयर साहबले भने सकिगयो रहेछ क्या, त्यो चाहिँ त्यो हुँदो रहेछ।
अँ, अँ, अँ।
तर एउटा चाहिँ के छ भने खाना ढिलो खुवाउनुपर्छ उसलाई।
उहुँ।
खाना ढिलो खाइन्छ, खाना नखाइन्छ काम गरेर खाना चाहिँ गर्दैन।
त्यस्तो हो?
खाना खाएपछि त गर्दैन, रेलै मात्रै गर्ने हो, आश नगरे हुन्छ।
अँ, अँ, अँ। दर्शक महानुभावहरू, यो वेलकम ट्रस्ट जाने बाटोमा मैले आइपुगेको छु। यो धमाधम निर्माणाधीन अवस्थामा रहेको छ र यो रड बुन्ने काम भइरहेको थियो। यो रड बुन्ने कामलाई यतापट्टि अलिकति शिरतर्फ थाती छोडेर अहिले अब सम्भवतः ढलाईको तयारी हुँदैछ, किनभने यो एकैचोटि यो बाटोलाई पूर्ण रूपमा बन्द गर्न पनि त्यति उपयुक्त नहुने र आवत जावत पनि अब यो खाजा पसलहरूलाई असर नपरोस् भनेर आवत जावतलाई पनि पूर्ण रूपमा अवरुद्ध नहुने गरी यो ढलाईको तयारी भइरहेको छ। पक्कै पनि यहाँसम्म यो ढलाईको सेटिङ राखिएको छ भने चाहिँ यहाँसम्म एक साइडमा अथवा यहाँसम्म चाहिँ ढलाई हुने रहेछ। यतापट्टि हिँड्नको लागि बाटो अलिकति खुलिएकै छ र यहाँ तल पानीले भिजाउने काम भइरहेको छ। यो विषयमा आज हामी जानकारी दिनेछौँ तपाईँहरूलाई। ल, यो पानीले भिजाउने काम धमाधम भइरहेको छ। अनुभवी नमस्ते, राजेश दाजु नमस्कार।
नमस्कार नमस्कार।
अब के आज ढलाई हुँदैछ यो?
होइन आज हुँदैन, आज यो एकदम एकदम मजाले पखाल्नुपर्छ क्या, यो माटो एउटै राख्नु हुँदैन, दोहोरै धेरै गर्दा अनि आज ठिक मात्रै बनाउने।
ए हजुर, हजुर,
अनि भोलि फेरि हाम्रो म्याक्स सरले चाहिँ हामी फलाम त चाहिँ धेरै गऱ्यो भने खिन्छ, हामी एक दिन बिसाउने भन्नुभएको छ क्या।
ए
अनि भोलि या पर्सि कहिले अब उहाँले सल्लाह गर्नुहुन्छ, पर्सि नि कहिले कहिले, त्यसपछि चाहिँ ढलाइ हुन्छ।
हजुर,
त्यो पनि पुरै हुँदैन कि त्यहाँनिर उँधो मात्रै हुन्छ,
त्यो माथिसम्म नहुने रहेछ होइन?
नहुने।
यो जुन सेटिङ राखिएको छ त्यहाँसम्म हुन्छ।
हजुर त्यो होइन, ऊ त्यहाँसम्म जान्छ, ऊ त्यो रेलिङसम्म चाहिँ जान्छ।
ए रेलिङसम्म भनेको यो रेलिङसम्मको कुरा रहेछ, यहाँसम्म जाने रहेछ।
हजुर त्यहाँनिर कुरा छ होइन।
हजुर,
त्यसपछि अनि अब फेरि उता बाँकी नै छ बुन्नु होइन, र पुनः केही गरेर अब तिन स्टेजमा हुन्छ होला जस्तो लागेको छ मेरो विचारमा। तर म्याक्स सरले के भन्नुहुन्छ त्यस्तो छ।
हजुर। ए यो चाहिँ भनेपछि यता हिन्डोल गर्न पनि समस्या नहोस् भनेर स्टेप स्टेज।
नहोस् भनेर हजुर छिटो छिटो स्टेज अब यतातिर चाहिँ नै गऱ्यो भने यहाँ अब एकैचोटि गऱ्यो भने त हिँड्नलाई पनि गाह्रो हुन्छ होइन, त्यस कारण
ए भनेपछि आज यहाँ अरू काम केही हुन्न?
अब आज यही मात्रै हो, छाप्ने मिलाउने काम हुन्छ, फर्मा छाप्ने काम हुन्छ,
हजुर हजुर।
यति नै हो आजको चाहिँ। तर बिहानै एकचोटि पसिना बगाइसक्यो।
ए बिहान चाहिँ के भयो यहाँ?
यो सब यो माटो लगाएको, माटो होइन गिटी,
ए माटो गिटीले तल लेभल मिलाउने काम गरियो।
हजुर लेभल मिलाउनु। अब यो त होइन सोलिङमा अब त्यो रड राख्दा कतै त यति यति ग्याप छ नि त, अनि त्यसलाई सर गिटी राखेर मिलाएको थियो।
हजुर,
त्यो गिटीलाई चाहिँ अब फेरि यो अलिअलि माटो भएको कारणले यसरी धोएर माटो सब फाल्नुपर्छ कि।
हजुर हजुर। ए
यो हेर्दा चाहिँ अब मान्छेले छिट्टै भन्छ, तर यसको पुर्याउनु धेरै छ क्या बाँकी।
हजुर। जस्तै अहिले पानी लगाउनु कारण चाहिँ यो माथि तल अलिक खादियोस्।
अनि अब फेरि खादियोस्, अनि फेरि जस्तै यो अलिअलि धुलो छ नि त्यो सब पखाल्नु पऱ्यो नि त,
हजुर। ए रडमा भएको धुलोहरू।
मतलब यो गिटिया भएको।
ए हजुर।
अब यो फेरि यस्तो छ क्या तपाईँको चाहिँ यो माटो र सिमेन्ट चाहिँ पटक्कै मिल्दैन, माटो भएपछि सिमेन्ट पक्रिँदैन, त्यही भएर माटो चाहिँ एकदमै राख्नु भएन।
ए
अब यसो गरेपछि लेभल पनि आयो, भित्र पनि घुस्यो होइन।
हजुर,
अनि मसला पनि अलिक कम्ती जान्छ, नभए यसो नगर्ने त मसला त फेरि थोरै जाँदैन नि त्यहाँ त।
हजुर, हो।
अनि त्यो भएर मसला जोगाउनुको लागि गिटी लाउनु परेको।
ए ल,
अब यो खास यस्तो सोलिङ त अब मजाले कुदेर लाउने हो नि त, तर अब यो बजेटै छैन बिचरा, त्यसो कुद्ने हो भने त यो त 1 मिटर पनि आउँदैन। त्यो के अरे एकचोटि यो चाहिँ स्विस सरकारले हाम्रोतिर बाटो बनाइदिएको थियो, तपाईँको चार चारको क्या ढुङ्गा काटेर चट्ट बनाएको थियो। कति भने तपाईँको चाहिँ नि 700 मिटर छाप्दाखेरि 7 करोड खर्च भएको थियो।
कहाँको कुरा यो?
यो चाहिँ हाम्रो खोटाङको क्या, एकचोटि त्यो स्विस र नेपाल सरकार मिलेर मौरे फोक सेन्टर भनेर बाटो काम गरेको थिएँ।
ए अँ,
अब त्यो सुईले चाहिँ त्यसरी त्यो तपाईँको ढुङ्गा चाहिँ नि चार चारको इँटा जस्तो क्या, त्यो कुन्दै नै टाइम लाग्ने क्या, ट्याक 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 गर्ने।
हजुर। ए अँ
अनि त्यो भरे 700 मिटरलाई 7 करोड भनेपछि कति खर्च आउँदो रहेछ।
अँ
त्यस्तो गर्ने त यता कहाँ पुग्दै पुग्दैन।
अँ, पुग्दैन।
अनि झ्यापझुप्प गर्दा अब होइन मिल्दैन। अनि त्यसैले यो मिलाउनुको लागि चाहिँ हामीले गिटी बिछ्याउनु पऱ्यो क्या।
उम्, ल, जस अब
तर यो पनि तर धेरै स्तरीय हो क्या तपाईँको।
हजुर।
अब सोलिङ नै छ चाहिँ झन्डै झन्डै कतै कतै 1 फुटै छ होइन।
उहुँ,
त्यसमाथि अब जाने अब रड छ, रडमाथि फेरि जाने अब मसला बस्दाखेरि त 6 इन्ची बस्दाखेरि जाने यो त अनि के अरे मेन रोडमै कुदाउँदा हुन्छ, तर अब यो त खासै त्यस्तो छैन, त्यही पनि धेरै टिकाउ हुन्थ्यो।
ठिक हुन्छ त्यही पनि।
अब यस्तो छ कि तपाईँको चाहिँ नि काम गरेपछि होइन होस् न अलिकति पाएको होस् न होइन, काम गर्दा पनि हो भनेर।
उहुँ, उहुँ,
हाम्रो नेपालमा चाहिँ के छ भने तपाईँको चाहिँ नि योजना ल्याउने बाँडफाँट गर्ने रकम जति, अनि बिचरा ठेकदारलाई पनि के गाली गर्नु है।
उहुँ, अँ,
अब तपाईँको चाहिँ नि एक लाखको बजेट छुट्यो भने साढे बाजारको काम हुन्छ नि, कताबाट होस् त्यो, कता टिकाओस्।
अँ।
यहाँ यसो हेर्छु म धरानतिर अथवा तरारातिर एकचोटि म गएको।
ठेकापट्टाले गरेको कामभन्दा त यसरी तपाईँहरूले जुन श्रमदान गरेर गरेको धेरै बलियो, टिकाउ, गुणस्तरीय भए काम भइरहेछ।
यो त चाहिँ ब्रिटिस, यो चाहिँ बाहिर देशले गरे जस्तै हुन्छ क्या। यो चाहिँ तपाईँको चाहिँ नि अब यसमा एकदम क्वालिटी पुगेको हुन्छ अनि एकदम दर हुन्छ।
हजुर। अह, पक्कै पनि।
ठेकापट्टाले भने कहाँ यत्रो जाने अब त्यो गर्छ।
अब यहाँबाट नाफा कमाऊ भनेर चाहिँ होइन, त्यो ढङ्गले त्यो भावना लिएर तपाईँले गरे पनि होइन, त्यसले गर्दाखेरि
हजुर होइन, हामी त अब हजुर अब देशको लागि गरौँ होइन, भावी सन्ततिको लागि गरौँ भन्दाखेरि हामीलाई अब त्यो पैसाको त लोभै छैन क्या।
अह अह
त्यही भएर त होला हामीलाई हेर्नु न अब जाने ए खाना खर्च भन्छ, खाजा खर्च भन्छ दिनुहुन्छ, यसो 2-4 पैसा चाहिँ गोजीतिर हाल्यो भने कसले दिन्छ हौ हामीलाई पैसा होइन, त्यो हो नि त।
अह अँ। यो कस्तो लाग्छ दाजु, देश विदेशबाट त्यसरी सहयोग गरिरहेछ तपाईँहरूलाई, हेर्नुहुन्छ उहाँहरूले होइन?
होइन म त एकदमै खुसी लाग्छ क्या, हामीले गरेको काम पनि होइन यसरी चाहिँ त्यसको चाहिँ मूल्याङ्कन चाहिँ धेरै भयो जस्तो लाग्छ क्या।
हजुर। अँ, हो हो हो।
नत्र भने अब यो यसरी गरेर चाहिँ पैसा आउने मान्छेले कति गर्छ होला नि त।
अँ,
तर त्यो होइन, हामी चाहिँ एकदम निस्वार्थ भावनाले होइन अब आफ्नै खाएर प्रायः हामी अब हिँड्नलाई हामीले अब पेट्रोल खर्च आफै खेपेर अब कता कता जानुपर्छ होइन।
अँ, हो, अँ,
अनि तपाईँको चाहिँ अब त्यो कोकातिर जाँदा पनि हामी आफ्नै खर्चले जान्छौँ।
अह,
त्यो भएकोले गर्दाखेरि होला उहाँहरूलाई पनि होइन भित्रैदेखि दुःख गरेको छ देशको लागि जनताको लागि भनेर उहाँहरूले चाहिँ हामीलाई यसरी डोनेसन पठाउनुहुन्छ क्या, धेरै खुसी लाग्छ।
उहुँ, अँ,
अब हेर्नुहोस् बाटोतिर हिँड्दाखेरि फलाना दाइ भन्छ, अब हामीलाई चाहिँ हामीले चिनेको छैन, उहाँहरूले चाहिँ युट्युब हेर्नु हुँदो रहेछ।
अँ, अँ, अँ,
फेरि यसमा ठुलो हात तपाईँहरूको छ नि त, पत्रकारहरूको होइन, तपाईँहरूले गर्दा नै हामी त यो चिनिएको छौँ, त्यही भएको हो।
हजुर। अँ, अँ।
यसकारण धेरै खुसी लाग्छ।
राजेश दाइ, यसरी यो अभियानहरूमा जोडिनु भएको कति समय भयो तपाईँको?
म चाहिँ साउनमा 1 वर्ष पुगेर यति आयो।
उहुँ,
योभन्दा अगाडि चाहिँ म हेर्थेँ, तर त्योभन्दा अगाडि चाहिँ म फेरि तलै हाम्रो तल तिनकुनेमा छ नि नेपाल प्लास्टिक,
हजुर। हजुर।
होइन हेर्छु म त कहिले देख्दिनँ अनुहारै।
त्यसमा म काम गर्थेँ क्या। अनि त्यो काम गर्दाखेरि जस्तै हाम्रो यो चाहिँ नि यो पहिला यी धरान त्यही फ्याक्ट्रीमा अर्डर गरेको थियो नि त अर्को साम्बाङले पाइप।
ए उहुँ, उहुँ, उहुँ,
अनि त्यहाँ चाहिँ के थियो भने चलन तपाईँको चाहिँ नि ट्र्याक्टर ट्रक आउँदाखेरि हामीले लोड गरिदिनु पर्ने होइन।
हजुर। अँ,
लोड गरेको बापत फेरि उनीहरूले अब हामीले धेरै माग्नु चाहिँ मिल्दैन थियो, तर उहाँहरूले के गर्नुहुन्थ्यो भने अब धेरैले चाहिँ अलिक दुःख बुझेर होला, हामीले त्यो कहिले कुनै कुनै त्यहाँ तत्रो हुन्थ्यो नि त, पसिना यसरी भएर काम गर्थ्यौँ।
अँ, ओहो हो,
अनि उहाँहरूले अब कसैले चाहिँ 300 दिनुहुन्थ्यो, कसैले त 1000 रुपियाँ दिनुहुन्थ्यो क्या, त्यो हाम्रो परिश्रम देखेर।
अँ, हजुर।
तर त्यो चाहिँ फेरि अब उनीहरूलाई कर चाहिँ होइन होइन, यो स्वेच्छाले दिनुहुन्थ्यो।
अँ, स्वेच्छाले।
अनि त्यो गर्दाखेरि हामी हाम्रो यो खानेपानीको चाहिँ त्यो पाइप पहिला बनिँदाखेरि
अँ, कोकाको।
कोकाको होइन पक्नु चाहिँ, त्योभन्दा अगाडि यता बनियो नि ठुलो 10 इन्चे पाइप अब निशानेको, त्यति बेला हामीले लोड गर्दाखेरि हाम्रो श्रमदानै भन्थ्यौँ कि हामी पैसा लिँदैनथ्यौँ।
ए अँ, यो उसको निशानेको। हजुर।
अनि एकचोटि चाहिँ दत्त मामा दत्त दाई झरेर यहाँको लिडर को हो भन्यो क्या।
अँ, अँ,
हामी कति 8जना ग्रुप थियौँ होइन, हामी सबै लिडर भनेपछि बुढोले 1000 दिएर लु चिसो खाऊ भनेर होइन, त्यहाँ भाइहरू कम्ता खुसी भएनन् क्या।
हजुर। अँ, हजुर।
त्यसरी काम गर्थ्यौँ।
ए
अनि म त्यसपछि चाहिँ अब त्यो अस्थायी हो, हामी अब त्यो त्यही त अर्डर आउँदाखेरि हामीलाई खोज्थ्यो होइन, अनि अर्डर सिधैपछि निकालिदिन्थ्यो।
उहुँ,
अनि 2-3 चोटि गइयो, अनि पछाडि चाहिँ बोलाउँदै थियो, अनि मन परेन खायो होस् है भनेर अनि
ए ए काम हुँदा मात्रै तपाईँहरूलाई बोलाउँथ्यो।
बोलाउँथ्यो। अनि त्यो भएपछि चाहिँ अनि मन परेन।
ए
अनि मैले फर्स्ट चाहिँ नै सुरु गरेको यो निशानेबाट हामीले लोप्यौँ नि भेडेटारसँग, त्यो दिनदेखि सुरु गरेको।
आहा, आहा।
अनि त्यहाँदेखि चाहिँ लगातारै भने जस्तो अब कहिलेकाहीँ बाहिरतिर जाँदा चाहिँ गाउँतिर गइन्छ, त्यति बेला हुँदैन, अरू बेला चाहिँ यहाँ हुँदा चाहिँ कन्टिन्यू भन्दा पनि हुन्छ।
ए आहा, ए घर चाहिँ तपाईँको धरान 15मा पिण्डेश्वरी चोकमा।
धरान 15 पिण्डेश्वरी चोक। हजुर
ए भनेपछि अहिले त्यो उताको काम छोडेर तपाईँ फुल्ली अहिले चाहिँ यता श्रमदानतिर यो अभियानमा हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम। अनि अब यहाँ पनि अब अस्ति पहिलो लटको चाहिँ नि कोकामा गइयो पाइप तान्नलाई, अनि अर्को शनिबार अनि मङ्गलबार, अनि यहाँ मैले चाहिँ सोमबारदेखि गरेको, मङ्गलबार होइन आइतबारदेखि गरेँ मैले, सोमबारदेखि गरेँ।
हजुर।
सोमबारै आएर चाहिँ मेयर साहब आएर चाहिँ यहाँ के भन्नु भने ल म्याक्स सर अब भोलि त जानुपर्छ कोका भन्नुभयो क्या। अनि म्याक्सले चाहिँ के भन्नु भने खुट्टा दुखेको छ भन्नुभयो क्या।
आहा,
तपाईँको खुट्टा भाँचे मात्रै छुट पाउनुहुन्छ, दुखेर केही भने भाउ शुद्ध लिएर आउनु भनेर भन्नुभयो। अनि हामी के गरौँ भनेको म्याक्सले चाहिँ के भन्नु भने अब तपाईँहरू चाहिँ यतै गर्नु, म चाहिँ उता जान्छु भन्नुभयो।
आहा, आहा,
अनि भोलिपल्ट हामी बिहानै आयौँ। अनि आएर फोन गरेको त भरे ट्याक्कै तपाईँको चाहिँ नि म त यतै आउँदैछु भन्नुभयो। मेयर साहबको फोन आएको त जानुहुन्थ्यो अरे।
हजुर।
अनि फोन नआएकोले यतै आएर अनि हामी त्यसपछि कन्टिन्यू छौँ हामी।
अनि उता छोडेरै यता अभियानमा आउनुको कारण चाहिँ के दाइ?
अब यस्तो हो, अब खासै मेरो त्यत्रो जिम्मेवारी घरमा पनि छैन होइन।
हजुर।
अब जाने फ्री बसिन्थ्यो, अनि त्यो यसो टाइम पासको लागि उता गइथ्यो।
आहा,
उता जाँदाखेरि तपाईँको चाहिने अब अलिअलि पैसा पनि हुन्थ्यो, यसो पकेट खर्च आफूलाई हुन्थ्यो।
आहा,
अनि यसो विचार गरेँ क्या, यो अभियान हेर्दा त मलाई त कस्तो खुसी लाग्थ्यो क्या, कहिले गएर काम गर्नु जस्तो लाग्थ्यो भित्र आत्मैदेखि नि।
हजुर। ए आहा,
अनि त्यसपछि चाहिँ ठ्याक्क उता छोडिदिएपछि यता लागेको लागे भएको क्या।
आहा। यता आएपछि मन दायाँ बायाँ भएन।
अलिक भएन भएन भएन। त्यही अब कहिलेकाहीँ बाध्यताले होइन, अब कहिले के पर्छ कहिले के पर्छ, गाउँतिर जानुपर्छ, त्यो बेला मात्रै छुट्छ मेरो, नभए अरू बेला छुट्दैन।
हजुर। ओहो। आहा,
त्यो बेला छुट्दा पनि तपाईँको मन चाहिँ हुन्छ क्या।
ए हुन्छ है।
अस्ति नै त्यो म साउनमा मेरो काकी खस्नु भएको थियो र त्यहाँ सुद्धैको लागि गएको थिएँ।
हजुर।
अनि त्यहाँ साथीहरूले हाल्छ, म चाहिँ जिल्ला बाहिर छु है भनेर कमेन्ट गर्छु, मन चाहिँ यहीँ हुने क्या त्यस्तो।
हजुर।
ल यो एकदम स्वच्छ
भनेपछि लगभग कति 1 वर्ष 1.5 वर्ष भयो?
1.5 वर्ष भयो, 1.5 वर्ष अलिक बेसी पनि भयो, त्यस्तो हो।
आहा।
अनि
समग्रमा यो अवधिको अनुभव होइन, अनुभूति तपाईँलाई कस्तो भयो?
होइन एकदमै खुसी लाग्छ हौ यो।
हजुर।
फेरि मेरो चाहिँ बानी कस्तो छ भने तपाईँको चाहिँ नि कि घरमा बस्यो भने कि मैले सुत्नै पर्छ, सुत्दाखेरि उही जिउ लाग्ने हो होइन।
आहा, आहा।
अब काम भयो भने चाहिँ फेरि मलाई एकदम खुसी लाग्छ क्या, पसिना काटेर काम गर्नु मन लाग्छ। यहाँ पनि भाइहरूले गाली गर्छ, बिसाउँदै गर्नु, बिसाएपछि अल्छी लाग्छ भन्छु, देखो देखै गर्छु।
आहा। तपाईँ निकै तागतिलो कामहरू गरेको देखिन्छ, ढुङ्गा ठुल्ठुला पल्टाउने फुटाउने।
हजुर हजुर हजुर। त्यो ढुङ्गा चाहिँ तपाईँको के हुन्छ भने त्यो बलले फुटाउने होइन क्या, ढुङ्गा चाहिँ आइडियाले फुट्ने हो क्या।
हजुर। आहा, आहा,
अनि यसो हेर्नुपर्छ यसलाई कता हिर्काउँदा कता फुट्छ भन्ने कुरो ठ्याक्कै हेरेपछि ठ्याक फ्याट हुन्छ क्या।
आहा,
तपाईँको चाहिँ नि जबरजस्ती ढुङ्गालाई पनि 3-4 चोटि हानेपछि फुटिहाल्छ, नभए यसो हेर्ने ठ्याक्क हान्यो भने प्याट प्याट एकै तालमा जान्छ क्या।
आहा, आहा।
फेरि तपाईँको त्यो मेसो पत्ता लागेन भने जति ठोक्यो पनि त्यो ढुङ्गा मरे फुट्दैन है।
फुट्दैन हो। त्यो चाहिँ अलिकति आइडिया लाउनु पर्यो।
त्यस्तो छ। हजुर हजुर, आइडिया लाउनुपर्छ।
हुन्छ राजेश दाई, धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
हजुर हजुर।
हाम्रो राजेश दाई एकदमै आदरणीय दाई, जो अहिले म्याक्स टिममा पनि सहभागी हुनुहुन्छ। उहाँले विगतको आफ्नो अलिकति इतिहास पनि भन्नुभयो। विगतमा उहाँ नेपाल प्लास्टिकमा काम गर्नुहुन्थ्यो, काम अर्डर आउँदाखेरि मात्रै बोलाउने, त्यस पछाडि फेरि काम नहुने र यो अभियानमा जोडिए पछाडि उहाँलाई एकदम होइन आत्मसन्तुष्टि मुख्य कुरा हामीले विकासको काममा विकासमा पनि योगदान दियौँ भन्ने त्यो खालको आत्मगौरव पनि हुन्छ, आत्मसन्तुष्टि पनि हुन्छ। र हाम्रो यहाँ स्टल नम्बर कति, तपाईँको कति पो हो?
मेरो 2 नम्बर है।
2 नम्बर। ल तल हाम्रो भाइ हुनुहुन्छ यहाँ वेलकम ट्रस्टको, अहिले पानी लाउँदै हुनुहुन्छ। जे अब यो बाटो बन्ने भयो नि त,
हजुर दाजु।
खुसी होला तपाईँहरूलाई।
खुसी नै छौँ दाइ, यसो बाटोहरू बन्दा गरेर त।
हजुर।
यो भनेको त अब बाटो बसाउँदै जाने भनेको विकासको उयो हो नि त होइन है, सबभन्दा मेन भनेको।
ओहो। यस यो एकदमै आवश्यकता थियो तपाईँहरूलाई होइन?
हजुर, एकदम आवश्यकता पनि थियो यो बाटो। पहिला त अब बर्खामा त पानीमा त झन् एकदम के बाइक साइक कुद्नु पनि गाह्रो पर्थ्यो नि त।
हो हो, बर्खामा त हिँड्न पनि गाह्रो थियो।
र अनि अहिले यो अब यस्तो बनाइसकेपछि सधैँको लागि ढुक्क भयो नि।
पक्कै पनि। हो, एकदमै। ल अब चाहिँ सधैँको लागि पक्कै पनि यो अब ढलाईको तयारी भइरहेको छ। म यता हाम्रो म्याक्स सरसँग पनि कुरा गर्छु। म्याक्स सर नमस्कार। ल अब यो आज पानी लगाइँदैछ, यो कहिलेतिर हुने हो यो ढलाई अब?
हजुर, ढलाई भोलि एकपल्ट मेयर साहबसँग बस्नुपर्छ होला हौ।
हजुर
धेरै दिन कन्टिन्यू 10 दिनको काम गरेको, भोलि आराम गर्छौँ हामी चाहिँ।
हजुर।
तर म चाहिँ मेयर साहबसँग अलिकति के कसो गरौँ भनेर सहयोग माग्नुपर्ने छ। हामीले मात्रै सक्दैनौँ नि त यो। फेरि शनिबार ठुलो श्रमदाताहरू पनि काम छैन। अनि खानेपानीको टिमहरू दिनुभयो भने त्यो सन्तोष भाइको टिम दिनुभयो र यता फुलबारीमा पानी लाउने चेलीबेटी दिनुभयो भने त्यतिले पुग्छ हामीलाई। 2 दिन 3 दिन जति दिएदेखि हुन्थ्यो। त्यसको रिक्वेस्ट गर्ने विचार गरेको छु भोलितिर। अनि त्यो गरेर कहिले हुन्छ, भोलि गरिँदैन, पर्सि नि पर्सि कहिले हुन्छ। अब भोलि आराम लाग्छ होला, 2-4 दिनको 2-3 लाग्छ होला ढलाई गर्न सुरु गर्नु। तर एक दिनमा सकिने कुरो होइन,
शुक्रबार या शनिबार? शुक्रबार या शनिबार?
त्यस्तै हुनसक्छ। फेरि उता जानुहुन्छ, नभए आइतबारतिर गर्दा पनि भयो।
शनिबार त फेरि उता अब कोकाको हुन्छ। ए
सरसँग मेयर साहबसँग सल्लाह गरेर उहाँले मलाई सोध्नु है भन्नुभएको छ।
हजुर हजुर।
त्यसको मतलब केही जनशक्ति दिनको लागि नै हो मैले बुझेअनुसार चाहिँ होइन।
हो हो, पक्कै पनि।
हामी त्यही 8-9 जनाले मात्रै आउनुहुन्छ त्यो छ।
सकेसम्म त उहाँ आफै पनि आउनुहुन्छ।
अर्को कुरो चाहिँ नि इन्जिनियर साहबलाई पनि सहयोग खबर गर्नुपर्ने छ। उहाँ चाहिँ पुरै दिन बस्छु भन्नुभएको छ, तर एक दिनमा सकिने होइन, त्यो 3-4 दिन लाग्छ यो। त्यो छ,
3-4 दिन लाग्छ है यो।
लाग्छ नि सर, यो त 3 तले घर जतिकै छ। अनि तपाईँको सानो छ त है।
हाम्रो यो कति ऊ हुन्छ चौडाइ?
6 इन्च, 6 इन्च, 6 इन्चको चौडाइ के अरे मोटाइ हुन्छ भनौँ न।
6 इन्चको। ओहो, मोटै हुन्छ।
हजुर त्यो छ। अनि त्यसले गर्दा हामीले जाने उद्देश्यले गर्दैछौँ। अब इन्जिनियरको सहायतामा त्यो चाहिँ हुन्छ ढलाई चाहिँ।
भनेपछि अब यो दिन सुरु गर्ने भन्ने अहिलेसम्म भएको चाहिँ छैन।
छैन। अब भोलि मेयर साहबसँग म भेट्छु, सल्लाह गर्छु, त्यहाँदेखि कुन दिनदेखि गरौँ भन्नुहुन्छ।
सल्लाह गरेर गर्ने हो। ओहो,
अनि विशेष गरी हामीलाई सन्तोषको टिम चाहिन्छ कि त्यो एकदम खतरा खतरा टिम छ सन्तोष भाइको पनि।
ए हो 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 हो।
त्यो टिम आएर ए गऱ्यो भने त आमामा हामी बिचरा उहाँहरू पनि हुन त दुनियाँ काम थाकिसकेका छन् होइन, हामी पनि थाकिसकेका छौँ।
पक्कै पनि।
तर पनि दुई टिम मिल्यौँ भने केही गर्न सकिन्छ।
तपाईँले यहाँ गर्न थाल्नुको ठ्याक्कै 10 दिन भयो?
10 दिन भयो हजुर।
10 दिनमा यतिको प्रगति छ।
5 दिन सोलिङ लाउने लाग्यो, एक दिन सोलिङ सफा गर्न, एक दिन जेसिबी लाउन होइन, अनि 2 दिन 3 दिन लाग्यो यो बाँध्नलाई।
ओहो, पक्कै पनि।
झन्डै बाँध्न त हिजो माथि नै सबै सकिन्थ्यो नि, तर माथि सक्नुपर्ने आवश्यक देखिएन कि त्यहाँ चाहिँ गिटी बालो राख्नुपर्ने भयो, त्यो सबै बाँध्यो भने फेरि बाटो ब्लक हुने भएर त्यति गऱ्यो।
देखिएन। ब्लक हुने भयो।
त्यसो गरेर आज चाहिँ यो यस्तै गरिँदैछ। यो सोलिङको दुलो ठुल्ठुलो भएको दुलोहरूमा चाहिँ यो मिस गिटी लाएर बुच्चाउने काम गरिँदैछ।
भर्ने काम।
त्यो छ।
सर यो म्याक्स टिम भन्ने चाहिँ कसरी फर्मेसन भयो हौ?
ए यो त्यो म्याक्स राई भन्ने चाहिँ मेरो फेसबुकको नाम हो है।
यो त एकदमै चर्चित भइरहेछ अहिले।
मेरो खास ओरिजिनल नाम चाहिँ मेघबहादुर राई हो।
ए
अनि म विदेशमा बस्दा नै यसो हेरेँ, के चिन पऱ्यो एउटा रमाइलो गर्ने त भनेर म्याक्स भनेर बनाइदिएँ। त्यो गर्दा गर्दै कोकामा मेयर साहबसँग हेर्दाखेरि पो कोकाको सफलता पछाडि अनि ए लु म्याक्स राई भन्नुभयो। अनि त्यो म्याक्स राई भनेपछि नाम चाहिँ थाहा छैन है मलाई, फेरि म्याक्सराज हुनुपर्छ। त्यो हुँदै म्याक्सजी म्याक्सजी भन्नुभयो। अनि पछिबाट यो आरा धरानको ग्याबिङ वालको जिम्मा लिइसके पछाडि त्यो गरिसक्दाखेरिमा उहाँले त्यो एउटा खै के कार्यक्रममा नाच्दै हुनुहुन्थ्यो त्यहाँनिर। अनि हामी चाहिँ थाकेर फर्किँदा क्या म्याक्स टिम सबै हामी टिमै थियो, फर्किँदाखेरि पो ए म्याक्सजी तपाईँको टिमलाई यहाँ नाच्न आउनुहोस्, त्यो म्याक्स टिम पुरै आउनुहोस् भन्नुभयो।
ए
त्यहाँ हुँदा हुँदै एकले अर्को एकले अर्को जब मेयर साहबले भने सकिगयो रहेछ क्या, त्यो चाहिँ त्यो हुँदो रहेछ। अनि म्याक्स टिमलाई बोलाउँछ त भने अर्को Max team Max team Max team भन्दा त्यत्तिकै भएको हो त्यो, त्यस नाम भएको।
नामाकरण त्यसरी भयो।
ए म्याक्सजी तपाईँको टिम लिएर त म्याक्स टिम लिएर नाच्न आउनुहोस् भन्नुभएको थियो, त्यस्तो लाग्छ मलाई, मैले बुझेँ चाहिँ।
ओहो, सुरुवाती त्यहाँबाट त्यसरी भयो भनौँ न, म्याक्स टिम भन्न।
अनि त्यहाँबाट सुरु भएको, अहिले कता कता म्याक्स टिम। फेरि भूपाल भाइले गएर एउटा ग्रुप बनाइहालेछ म्याक्स टिम भनेर, त्यहाँदेखि त काम गर्ने गर्ने खतरा खतरा जोडिएको छ, जोडिएपछि रेला गर्दा गर्दै गर्दा गर्दै त्यसै भइहाल्यो।
ओहो, ए
अनि अहिले त मेयर साहबले पनि म्याक्स टिम तपाईँको टिम चाहिन्छ म्याक्सजी कता भनिहाल्नुहुन्छ, ठिकै लाग्छ।
यो टिममा अहिले कतिजना हुनुहुन्छ त्यो मेम्बर, त्यस्तो केही छ?
ठ्याक्कै छैन हौ, ठ्याक्कै छैन, त्यो छैन।
सदस्यता दिएको काम गर्नेहरूको टिम हो यो जे होस्।
अब हामी काम गर्ने हामी त्यहाँ त ग्रुपमा चाहिँ 15-16 जना कति नै छौँ होला।
ग्रुप भनेको फेसबुक ग्रुप, मेसेन्जर।
मेसेन्जर ग्रुप छ हजुर फेसबुक, त्यसमा। तर हामी अहिले जुटिरहने चाहिँ र बोलिरहने चाहिँ 6-7 जना मात्रै हो, यही जो जो आइरहेका छौँ।
हजुर। अँ,
त्यसमा हाम्रो कुलदीप दाई पनि हुनुहुन्छ, हाम्रो चाहिँ तल आयुबजी पनि हुनुहुन्छ।
हजुर। अँ,
तर उहाँ चाहिँ आउँदाखेरि आर्थिक पाटोबाट फेरि टेवा दिइरहनुहुन्छ, ए खाजा खान्छस् केटा ल आमा हो कस्तो कुलदीप सर केटा त्यो मलाई आउँछ ल है दिइहाल्नुहुन्छ हो।
अँ, हो हो है। अँ, अँ,
खाजा साजाको व्यवस्था सबै पाटोबाट एक छौँ हामी चाहिँ त्यहाँ छौँ।
अँ,
अब उहाँहरू श्रमदानमा आइरहनु भ्याउनुहुन्न, अनि आउँदाखेरि खाजाको पाटो फेरि कुलदीपजी
हजुर। कुलदीप दाइले दिइहाल्नुहुन्छ होइन?
त्यस्तो खालको व्यक्ति हो।
सबैको आफ्नो एउटा भनौँ न छ।
हाम्रो आयुब सर अहिले उहाँको बहिनीको चाहिँ नि बिरामले गर्दा आउनु भएको थियो, उहाँ पनि आउनु लु म्याक्स सर के खाने कसो खाने कसो खाने भनिहाल्नुहुन्छ हो।
अँ,
दोरी खान्छ भने दोरी खान्छ भने के र थुक्पा खान्छ भने थुक्पालाई दोरी भन्छ, म्याक्सी दोरी खान्छ भने के होला डोरी खानु गइयो भयो थुक्पा पो रहेछ।
ए ए
अनि उहाँ पनि त्यो खालको हुनुहुन्छ। एउटा सबै हामी रमाइलो छौँ, एकदम गजबको छ।
हजुर। जस टिम रमाइलो पनि छ, मेहनती तपाईँहरूको होइन, पाखुरी बजाउने टिम हो यो म्याक्स टिम भनिसके पछाडि।
पाखरी त साँच्ची हो।
हो।
अहिले त्यसमा थपिनु भएको राजेश दाई, उहाँ पहिल्यैदेखि आउनु आउनु खोजिरहनु भएको रहेछ।
राजेश दाई एकदमै झन्। हजुर।
यसपालि चाहिँ मौका पऱ्यो क्या उहाँलाई पनि ठ्याक्कै हामीले पनि खोजिरहेको मान्छे भेटेँ, ठ्याक्कै जोइन गरेका छौँ।
अँ, अँ, अँ,
अनि हाम्रो ग्रुपमा बाहिर रेला गर्छ दाइ सुन म्याक्सी यो ग्रुपको त साह्रै करार गजबको के के भन्छन्, हँसाएर हुर्के भने सुन्नु चाहिँ हुन्छ, बोल्नु चाहिँ हुन्न, त्यस्तो छ।
अँ, हजुर।
अनि हाम्रो मर्दन भाइ छ हाम्रै ग्रुपमा, ऊ प्रकाश हेर्नुहोस्, यो प्रकाश भाइ भनेको खानेपानी कर्मचारी हो है, तर बिहान पानी खोल्नु पुगे हुन्छ, अब बिहान पानी खोलेर आएर फेरि यहाँ आउँछ, अब 2 बजी फेरि पानीको उसको ड्युटीमा जान्छ, अनि आएर घर आराम गर्छ होला होइन, अनि त्यहाँदेखि बेलुका राति पनि जान्छ, 3 पल्ट ड्युटी गरेर यहाँ आइराखेको हुन्छ।
हो। एकदमै। अँ, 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 एकदमै एकदमै।
यो चाहिँ हाम्रो टिमको मान्छे हो कि है। अब भूपाल बिहान नै कत्रो चौध यस्तो काम गर्न नसक्ने खालको मान्छे हो नि त, तर पनि सक्दो काम गरिरहेको छ क्या उसले, जति गरिरहेको छ नि त्यो उसको ज्यान अनुसारभन्दा बढी काम गरेको हो कि।
अँ, र पनि कस्तो गर्छ है। उम्, अँ,
तर एउटा चाहिँ के छ भने खाना ढिलो खुवाउनुपर्छ उसलाई, खाना ढिलो खाइन्छ, खाना नखाइन्छ काम गर्दा खाना चाहिँ गर्दैन,
उहुँ। त्यस्तो हो?
खाना खाएपछि त गर्दैन, रेलै मात्रै गर्ने हो, आश नगरे हुन्छ।
अँ, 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 ए, अँ, ओहो, त्यसो भने खाना उसलाई चाहिँ ढिलो ढिलो गराउने बेला हो।
खाना खानुभन्दा जतिहरू पेलाउने हो भूपाललाई, त्यो हो, त्यस्तो छ। ढिलो भनेको छिटो आइपुगिहाल्छ। तर त्यो ग्यापिङमा लाउँदाखेरि खाना अब खाना खाने बेला भएछ खाउँ भन्दा नखाउन खाउँ खाउँ भनिहाल्ने क्या, एउटा रमाइलो छ हाम्रो कन्सेप्ट हो त्यो छ।
अँ, अँ, ओहो।
अब यही टिममा काम गर्दा गर्दै एकजना भाइ चाहिँ अब जापान गए, स्टुडेन्ट भिसामा जापान गएर विश्व लिम्बू भाइ उहाँ छ।
ए, हाम्रो विश्व। हजुर। ओहो।
अहिले चाहिँ बुद्धको प्रचार गरेर Buddha was born in Nepal भन्ने ऊ पनि बिरासकेको पछि पछि गइरहेको देख्छु होइन।
अँ, हिँडिरहेको छ, हो। अँ,
अर्को चाहिँ नि मेरो भतिजा जीवन साम्पाङ राई जापानै पुगिरहेछ।
उहुँ, हजुर। ओहो।
यो टिममा जोडिनु त भाग्यमानी छ नि, जापान पुग्छ
भाग्यमानी है जापान पुग्ने। अँ,
अब चाहिँ नि हाम्रो छोरी चेलीहरू चाहिँ हामी छोरै छोरा मात्रै थियौँ नि त, 33% महिला चाहिन्छ भन्थे।
हजुर।
हाम्रो चाहिँ नि गायत्री बहिनी तारा बहिनी हामीसँग जोडिनु म्याक्स टिम भनिहाल्नु आमा जोडिनु भयो, एकदम रमाइलो।
ओ, एकदम। अहिले अनु पनि जोडिएर म देखिरहेको छु यहाँनिर होइन? हो। ओहो।
उहाँले चाहिँ नि अब खानपिनको व्यवस्थामा एक नम्बर साथ दिइहाल्नु भएछ।
एकदम। अह।
अनि अस्ति 3 दिन त उहाँहरूको आफ्नै पैसाले पनि खुवाउनु भयो, 3 चाक भात हामीलाई खाना।
अँ, हजुर।
अहिले चाहिँ फेरि अहिले ल्याउनु भएको छ खाना, त्यो चाहिँ फेरि हाम्रो यो डोनेसनबाट आएको पैसाहरू 40-45 हजार जम्मा भइसकेको छ होइन।
ए, हजुर। ओहो है।
आज बिहान पनि चाहिँ नि कबिन गुरुङ र चाहिँ आशा गुरुङ जो धरान 11 निवासी अहिले काठमाडौँ बस्नुहुन्छ र कार्यथलो चाहिँ उहाँ कर्मथलो चाहिँ यो युके हुँदो रहेछ।
हजुर। उम्,
उहाँले पनि आज 10,000 रुपियाँ दिएर जानुभयो हाम्रो ढलाईको लागि चाहिँ म्याक्सिमले खानु भनेर यहीँ आएर यहाँ आउनुभएको रहेछ।
हजुर। ए, यहीँ आएर? ओहो, ल हेर्नु।
अनि के काम बिहानै अब 7 बजी आएर चिया खानु बस्नुभएको, हामी पनि यहाँ चाउचाउ आफैले पकाएँ क्या, मैले चाउचाउ आफैले पकाएँ।
हजुर। ए, अँ,
अनि साथीहरू सुप खुवाएँ, सुप खुवाएँ, त्यति हेरिरहनु भएको थियो कि मजाले।
अँ,
अनि के हो बुझ्नु होला त्यहाँतिर सबै श्रमदानमा गरिरहेको छ भनेपछि। अनि यहाँ माथिल्लोपट्टि 15 जनालाई खानाको अर्डर पनि गरिरहनु भएको छ।
ओहो।
यो दुईवटा यो 11 र 12मा होला, 10 र 11मा होला, तपाईँले 15 जनालाई खाना छ भन्नुभयो।
अँ, हजुर।
अनि उहाँसँग सल्लाह गरेर ढलाइको दिन खाने त्यो खाना चाहिँ भनेको छु।
अँ, ए,
अनि फाल्टो एक्स्ट्रा 10,000 पनि हाम्रो कोषमा दिइरहनु भएको छ, खाजा खाना छ तपाईँ गरेर भनेर दिनुभयो।
हजुर। ओहो। उम्,
यति चाहिँ नि ऊर्जा दिइरहनु छ, माया सपोर्ट दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ यहाँबाट।
अँ, एकदमै। उम्। यसले के देखिन्छ सर है, अब यो सकारात्मक काम बिना कुनै स्वार्थ गर्दै जाँदाखेरि हातहरू सहयोगी हातहरू जोडिँदै जाँदो रहेछ है।
यस्तो छ। हो, एकदम एकदम मजाले, एकदम मजाले। मैले पहिले अब सुरु कसरी गर्ने भन्ने सोच्थेँ क्या।
हजुर।
अब एउटा दत्तदार टिम बन्नुभएछ, एउटा कार्य समिति मलाई फोन गर्नुभयो।
अँ, अँ,
अनि गएको सदस्यमा रहेछु म, तल एउटा साइन सदस्यमा छु, ल बस हुन्छ, साइन गरिदिएँ।
उम्।
अनि कोही पनि छैन टिममा, म मात्रै हो त्यहाँनिर सदस्यमा, यो उपभोक्ता समितिको सदस्यमा म मात्रै छु।
केमा चाहिँ? केमा? ए हजुर। अँ,
दत्ता अध्यक्ष हुन्छ, म सदस्य छु। सचिवहरू को को छन्, कता कता छन्, को को छन् थाहा छैन है, अब कोही आउँदैन, म एउटा खटाएको छु।
अँ, अँ,
त्यही पनि बिचरा साथीहरू सहयोग गरिरहेका छन्।
अँ,
अनि त्यो पछि यहाँ के भन्ने, के गर्ने, कसरी खाने, अब गर्ने त भइयो, खाजा नास्ता पनि चाहियो, खाना पनि चाहियो।
उहुँ,
अब यहाँबाट घरमा गएर आएर पनि सन्धान गर्न नसकिएला।
उहुँ,
अनि के भनेको थिएँ भने मैले ठिक छ बिहान खाजा खाएर आयौँ, अनि दिउँसो भात खानु घर जाउँ, सक्नुहुन्छ भने आउनुहोस्, सक्नुहुन्न सुत्नुहोस् भनेको थिएँ।
अँ,
त्यो भनेको त बल पैसा पाउँथ्यो, ल उतै बस्नु खाजा खानु भन्ने डाङ्ग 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 गर्दै आउनु थालिहाल्यो।
ओहो।
अनि त्यसरी
त्यसले गर्दाखेरि त्यो उखान छ नि एउटा, त चिता म पुऱ्याउँछु भन्छ अरे नि त होइन?
म पुऱ्याउँछु, त्यो रहेछ, त्यस्तो छ, त्यो भइरहेछ।
पक्कै पनि।
त्यसरी अहिले आजसम्म हामीसँग 46,130 रुपियाँ कति जम्मा भयो। त्यसको खाजा खाना ल्याउनुहुन्छ। बिहान हामी यहाँ चिया खान्छौँ, यहाँ कति हुन्छ हिसाब गरेर त्यहाँ बुझाउँछौँ, चिया खान्छौँ।
हजुर।
हजुर चाउचाउ खायौँ बिहान बनाएर।
एकदमै हो, पक्कै पनि यो तपाईँहरूको कामलाई सलाम छ म्याक्स एकदमै।
एकदम हस्, धन्यवाद।
ल, उहाँ म्याक्स टिमको नेतृत्वकर्ता, उहाँको नामबाट नै म्याक्स टिमको नाम रहन गयो र त्यो कसरी रह्यो भन्ने कुरो पनि हामीले त्यो अलिकति प्रसङ्ग, रमाइलो खालको प्रसङ्गलाई पनि यहाँ उल्लेख गर्यो महानुभावहरू। अहिले यसरी यो अब केही दिन पछाडि ढलाईको तयारी भइरहेको छ। वेलकम ट्रस झर्ने यो बाटोको।